लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। Thank you. मैले मसँग भएको एउटा स्पोर्ट्स सुज थियो क्या, रिबक भन्ने। त्यो रिबक भन्ने जुत्ता चाहिँ मैले सेकेन्ड ह्यान्डमा बेचेर लुकी लुकी भन्ने गीत रेकर्ड गराएको छु। मैले के भनेको छु भन्दाखेरि त्यतिको हिम्मत चाहिन्छ फेरि हिट हुनलाई। तपाईँलाई आफ्नो गीत गाउनको लागि आफ्नो सबैभन्दा मनपर्ने जुत्ता बेच्न सक्ने हिम्मत छैन भने चाहिँ तपाईँ कहिले सफल हुँदैन। गीत गाइदिने, गीत रेकर्डिङ गरिदिने रेड नेपालले पनि गर्दैन, गीत गाउने लेखिदिने मान्छेले पनि मेरो गीतलाई ए यस्तो पनि गीत हुन्छ भनेर मनै मारिदियो होइन। अनि तपाईँको हाम्रो सङ्गीतलाई पनि नमिठो भनिदियो। धिरज राई किन छ भन्दाखेरि धिरज राईको सङ्गीत जस्तो अरूसँग छैन नि त। अरू धेरै गायकहरूको सङ्गीत मिल्छ होइन, तर मेरो स्टाइल, डान्सिङ स्टाइल अथवा चाहिँ मेरो एउटा चाहिँ फेसन कन्सियसनेसहरू अरूभन्दा राम्रो छ भन्दिनँ, तर I'm different. गीतको दुईवटा कुरा चाहिँ मलाई ठिक लाग्यो। एउटा चाहिँ तक भन्ने शब्दले यसलाई फरक देखाएको छ, किन भन्दाखेरि कुनै पनि गीत चल्नुको लागि धेरै कुराहरू चाहिन्छ कि। गीत यो नाच्ने खालको नाच्ने चाहिँ एउटा चाहिँ एटिट्युडबाट अगाडि बढाएको छ होइन, नाच्ने, रमाइलो गर्ने, एक रुनु त छँदैछ नि, तर हाँस्ने चाहिँ खोजी खोजी हाँस्नुपर्ने स्थितिमा चाहिँ, रमाउनु पर्ने स्थितिमा यो गीत एकदम ठिक, एकदम करेक्ट छ। गीत कि एकदमै त्यो गम्भीर अथवा चाहिँ यसका चाहिँ गहन शब्दहरू सुन्ने प्याटर्न एउटा छ। एउटा जीवनका पक्षहरू कस्तो हुन्छन् भने सधैँ कोही कोही बेला हामी गम्भीर पनि हुन्छौँ, कोही कोही बेला हामीलाई रोमान्स पनि चाहिन्छ, कोही कोही बेला हामीसँग बदला भाव पनि चाहिन्छ, कोही कोही बेला हाम्रो राष्ट्रियता स्वाभिमानमा धक्का पर्दा आक्रोश पनि चाहिन्छ। सबैभन्दा सरल माध्यम भनेकै गीत सङ्गीत हो कि। त मैले बुद्ध भारतमा जन्मेको भनेर यस्तो गलत चिजहरू जसले तपाईँ हाम्रो स्वाभिमानमा ठेस पुग्छ। अहिलेसम्म हाम्रो इतिहासमा हेऱ्यो भने संसारमा कहिले पनि कुनै पनि देशको अधीनमा बस्न नपरेको देशमा भगवान् बुद्ध चाहिँ नेपालदेखि अरू बाहिर जन्मेको भन्ने कुराको विरोध म गीतबाटै गरिरहेको छु। त म कहाँ जोड्न चाहन्छु भने अब हामी एकछिन जीवनका रमाइलो पाटोहरू 12 घन्टामा 10 घन्टा चाहिँ आफ्नो परिवार कसरी सेक्युरेट गरौँ होइन, अब सरकारले हामीलाई सुरक्षा फिल गर्न दिएको छैन, यो सोद्धा सोध्दै 11 घन्टा जान्छ। त बाँकी रह्यो मनोरञ्जनको लागि हामीसँग 5-10 मिनट हुन्छ। त अहिले हामी संसारै यस्तो रूपमा बुझिरहेको छौँ कि अब हामीलाई पहिले नै अरूले धेरै अरू कुराले दुःख दिइसकेको छ, एकछिन चाहिँ अब हामी कमसेकम गीत सङ्गीतको माध्यमबाट मनोरञ्जन खोजिरहेको छौँ। किन भन्दाखेरि धेरै समय हामी अहिले धेरै कुराले निराश नै छौँ, तर सधैँ निराश रहँदैन, तैपनि यो मोमेन्टलाई पनि हामी लिनुपर्छ भनेर यो गीतको दुईवटा कुरा चाहिँ मलाई ठिक लाग्यो। एउटा चाहिँ तक भन्ने शब्दले यसलाई फरक देखाएको छ, किन भन्दाखेरि कुनै पनि गीत चल्नुको लागि धेरै कुराहरू चाहिन्छ कि। गीत यो नाच्ने खालको नाच्ने चाहिँ एउटा चाहिँ एटिट्युडबाट अगाडि बढाएको छ होइन, नाच्ने, रमाइलो गर्ने, एक रुनु त छँदैछ नि, तर हाँस्ने चाहिँ खोजी खोजी हाँस्नुपर्ने स्थितिमा चाहिँ, रमाउनु पर्ने स्थितिमा यो गीत एकदम ठिक, एकदम करेक्ट छ। डिजराज भाइ सधैँ बेग्लै किसिमका गीत गाउने गायक हुन् हिजोदेखि आजसम्म, र उनको गीत कसैसँग पनि मिल्दैन र उनको गीत नमिल्ने भएको नै उनी छन्।
God bless.
एउटै ऱ्याङ्कमा कुद्नेहरू चाहिँ जो जो छिटो कुद्छ त्यो जितिजान्छ, तर डिजराज भाइ जस्तो चाहिँ अलग्गै पहिचान लिएर बसेकोहरू सधैँ बसिरहने कारण चाहिँ त्यो पनि उहाँको प्याटर्नै फरक छ। उहाँको प्याटर्न संसारमा कसैले पनि निकाल्न सक्दैन, उहाँले मात्रै निकाल्न सक्नुहुन्छ। यसले चाहिँ गर्दा के फरक हुन्छ भने सङ्गीत पनि गर्न सक्ने, लेख्न पनि सक्ने अनि गायन गीत गाउन पनि सक्ने व्यक्तिहरूलाई अलिक फाइदा त्यो छ क्या, र त्यो फाइदा मलाई पनि छ होइन। धिरज राई किन छ भन्दाखेरि धिरज राईको सङ्गीत जस्तो अरूसँग छैन नि त, अरू धेरै गायकहरूको सङ्गीत मिल्छ होइन, तर मेरो स्टाइल, डान्सिङ स्टाइल अथवा चाहिँ मेरो एउटा चाहिँ फेसन कन्सियसनेसहरू अरूभन्दा राम्रो छ भन्दिनँ, तर I'm different. अहिले हामी एकदमै एकल काठे भइसक्यो।
मलाई मनपर्ने, मैले मन पराएको मात्रै हुनुपर्ने भन्ने सोच्दैछौँ कि मैले मैले मेरो मेरो भन्यो भने सधैँ हारिन्छ। हाम्रो मेरो पनि तपाईँको पनि है भनेर एक ठाउँमा भाँडामा हाल्यो भने चाहिँ त्यो राम्रो हुन्छ। मेरो पनि त्यस्तै हो नि। अब मैले सुरु गर्दाखेरि अब पप गीतको चलनै थिएन, मैले त झन् धेरै रिस्क लिएँ। गीत गाइदिने, गीत रेकर्डिङ गरिदिने रेड नेपालले पनि गर्दैन, गीत गाउने लेखिदिने मान्छेले पनि मेरो गीतलाई ए यस्तो पनि गीत हुन्छ भनेर मनै मारिदियो होइन। अनि तपाईँको हाम्रो सङ्गीतलाई पनि नमिठो भनिदियो। तर त्यतिखेर पनि म चाहिँ आफ्नो पोस्टर आफै टालेर पनि हिँड्न चाहिँ नलजाउने मान्छे हो कि। र मैले आफ्नो गीत रेकर्डिङ गर्न रेड नेपालले पनि दिएन, अरू ठाउँमा त हुने नै भएन। खोटाङबाट काठमाडौँ झरेको मान्छेसँग के पैसा हुन्छ होइन। भर्खर हामी बुवा पनि स्ट्रगल, म पनि स्ट्रगल, म पनि इन्जिनियरिङ भर्खर पढ्दै थिएँ, हातमा पैसा थिएन। त्यसपछि मसँग भएको एउटा स्पोर्ट्स सुज थियो क्या, रिबक भन्ने। त्यो रिबक भन्ने जुत्ता चाहिँ मैले सेकेन्ड ह्यान्डमा बेचेर लुकी लुकी भन्ने गीत रेकर्ड गराएको थिएँ। मैले के भनेको छु भन्दाखेरि त्यतिको हिम्मत चाहिन्छ फेरि हिट हुनलाई। तपाईँलाई आफ्नो गीत गाउनको लागि आफ्नो सबैभन्दा मनपर्ने जुत्ता बेच्न सक्ने हिम्मत छैन भने चाहिँ तपाईँ कहिले सफल हुँदैन। तपाईँले आफ्नो गीतको पोस्टर आफै टाल्न, अनुहार नलुकाइकन गर्ने हिम्मत छैन भने सक्सेस हुँदैन। त्यो एउटा रूप मात्रै हो क्या। त्यो चाहिँ मैले आफ्नो जीवनबाटै सिकेको हो क्या। त यति भनेपछि अब यो गीतलाई कहाँसम्म पुऱ्याउन के के गर्नुपर्छ भन्ने कुरामा पनि लजाउनु भएन, आफ्नो कुरा स्पष्ट राख्नुपर्छ। र मैले भनिहालेँ यो चाहिँ मिडियाको जमाना आयो होइन। त्यो भएकोले गर्दाखेरि पनि मैले किन भन्दैछु भन्दा मेरो गीत मभन्दा राम्रो गाउने कति छन् क्या कलाकारहरू, मेरै साथीहरू छन्, तर तिनीहरूलाई अर्को पाटोको ज्ञानै छैन। गीत राम्रो भनेर घरमै मात्र दङ्ग परेर बस्नु त भएन नि, ठाउँ ठाउँमा लान सक्नु पऱ्यो, आफ्नो कुरा राख्नु सक्नु पऱ्यो होइन। यो कुराले पनि भूमिका खेल्छ भने क्या। राम्रो चिज धेरैचोटि त्यो ठाउँ नपाएर ओइलिएर गएका पनि छन्, तर म चाहदिनँ यो राम्रो टिमको यो राम्रो गीत राम्रो तरिकाले राम्रोसँगै पुगोस्। बाँकी त मैले आफ्नो जुत्ता र आफ्नो पोस्टर टालेको उदाहरण दिइहालेँ, त्यसबाट बुझ्ने तपाईँले बुझ्नुहोस् होइन। तर पनि I'm very hopeful र तपाईँलाई पनि एकदम कङ्ग्रेचुलेसन, अब उहाँ दाइलाई पनि कङ्ग्रेचुलेसन, भाइलाई पनि, सबैलाई, बहिनीलाई पनि है। ल अब मलाई के लाग्छ भने म तपाईँलाई माया गर्छु भने मैले आफूले जीवनमा सिकेको कुरा दिनु नै मेरो माया हो जस्तो लाग्छ। मैले 25 वर्षमा सिकेको यही कुरा हो र कहिले पनि अरूसँग कम्पेयर नगर्नु। मेरो टाइममा नवीन भट्टराई हामी एकदम चाहिँ उसको पनि 6 लाख जाने, मेरो पनि 6 लाख जाने, 15,000ले जित्ने, उसले फेरि अर्को, यस्तो हुन्थ्यो कि। तर मैले कहिले पनि अरूसँग कम्पिटिसनै गरिनँ कि, मैले आफूसँग कम्पिटिसन गरेँ। लुकी लुकी भन्ने गीत मैले जो मेरो पहिलो गीत थियो, त्यो गीत कसरी राम्रो बनाउने भन्नको लागि मैले लुकी लुकी भन्ने शब्दको गाना सङ्गीतै 9 वर्षको बच्चा, 9 वर्ष क्लासमा हुँदा 12वटा मैले त्यो गीत धुन बनाएको थिएँ क्या, उत्कृष्ट निकाल्न सकौँ भनेर क्या। र त्यसपछि मैले जहिले पनि मैले अहिलेसम्म 15वटा एल्बम निकालेको छु। मैले सुरुदेखि पहिलो एल्बममा दुईवटा हिट गीत ल्याएँ भने अर्कोचोटि 3टा त निकाल्छु निकाल्छु, नभए पनि दुईवटा भन्दा चाहिँ तल झर्दिनँ भन्ने प्रकारले काम गर्दै आएको हो कि। त्यही भएर मैले लामो यात्रा गर्न सकेको हो। र मैले यो पनि तपाईँलाई ट्वाच्च आफ्नो मैले तपाईँलाई माया गरेको मेरो 25 वर्षको सानो सेक्रेट तपाईँलाई दिएको। सायद यो तपाईँले यो मन्त्र लिनुभयो भने अगाडि नै बढ्नुहुन्छ र अगाडि बढ्नुपर्छ। र तपाईँहरू धेरै धेरै शुभकामना। अब फेरि यस्तो हो, मैले त तपाईँलाई मैदानसम्म मात्रै पुऱ्याउने हो, गोल हान्ने काम त खेलाडीले नै गर्नुपर्छ। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। Thank you, धन्यवाद। सफल कलाकार हुनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिला कुरा चाहिँ एकदमै बजार बुझ्न सक्नुपर्छ। अनि गाउने कला मात्र भएर पुगेन, गाउँलाई ठाउँमा पुर्याउन सक्ने अर्को कला चाहिन्छ कि हो। त्यो जो चाहिँ अलिक अब हामी चाहिँ गर्दा गर्दै गर्दा गर्दै लिङ्कहरू कहाँ कसरी मिलाउँछ भन्ने जानिहालियो। अब अहिले भाइ बिचरा भर्खर आउँदै हुनुहुन्छ, मेरो विचारमा लाग्छ तपाईँ यसरी नै कन्टिन्यू गर्दै आफ्नै कलाले पेल्दै जाँदै गर्नुभयो भने 2-3 वर्ष 4-5 वर्षमा त्यो अवस्था नरह पनि सक्छ। तर पनि म चाहिँ के भन्छु भन्दाखेरि एकदमै आफ्नो लागि खुसीको लागि गाउने एउटा हुन्छ होइन, अर्को चाहिँ बजार अनुसारको चाहिँ अथवा चाहिँ जुन प्रकारले चाहिँ तपाईँ एउटा चाहिँ कमर्सियल रूपमा अगाडि जान चाहनुहुन्छ, दुई किसिमको लिङ्क हुन्छ। र तपाईँ चाहनुहुन्छ म मेरो बजार मेरो गीत होइन चाहिँ एकदमै मेरो ट्यालेन्टलाई चाहिँ सबैले सम्मान गरोस् भन्ने चाहनुहुन्छ भने त्यो किसिमको लिङ्क बनाउन जाने सक्ने एउटा ट्यालेन्ट पनि आफूले चाहिँ कलाकारमा निकाल्नुपर्छ कि। मलाई पुरा थाहा छ कि मेरो गीत निकाल्ने बेला म कहाँसम्म पुग्छ भन्ने मलाई पुरा हिसाब हुन्छ। मेरो गीतलाई यो साथीले स्पोन्सर गर्नु सक्छ, यो भएन भने यो स्पोन्सर गर। पहिला यसरी पहिले हामी काम गर्दा गर्दा जानिसकेका छौँ नि त होइन। त्यो भएकोले गर्दाखेरि त्यो किसिमको एउटा कला चाहिँ एउटा कलामा हुनैपर्छ, नत्र कला जतिको पीडित कोही हुँदैन कलाकार जति के जानेन भने, जान्यो भने कलाकारको सधैँ नै भ्यालु रहन्छ। र अहिले तपाईँको भनेको प्रश्नको उत्तर लगभग यसबाट मैले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दिन सकेँ कि जस्तो लाग्छ है। डाइरेक्टली यसको एन्सर छैन क्या, यसरी विस्तृत गर्ने भन्नुपर्छ।
हस्, धन्यवाद दाइ।